नमस्ते दर्शकवृन्द, म तुफान सुब्बाको साथमा तपाईँ हेर्नुहुँदैछ हेलो वेब 24। र विशेष वर्तमान समयमा अहिले जहाँ तहीँ साना साना नानीहरू, युवा केटाकेटीहरू हराउने एउटा ट्रेड जस्तै चलिरहेको छ। अनि यो समयमा धेरै अफवाहहरू पनि फैलिरहेको छ। धेरै पुरानो खबरहरूलाई नयाँ तरोताजा मसला लगाइकन त्यसलाई पस्किने अनि एउटा जनसाधारण माझमा एउटा अफवाह भइरहेको छ अनि एउटा भयको पर्यावरण सृजना भइरहेको छ। अनि त्यसै पनि अब केही दिन पश्चात दसैँ तिहारको चाडबाड आइरहेको छ र यस्तो समयमा अझ चहल पहल धेरै भएको समयमा यस्ता परिस्थितिहरू अझै सृजना हुने अनुमानहरू पनि धेरैले यो खबरहरू जुन चाहिँ सामाजिक सञ्जालमा जुन प्रकारले फैलिँदैछ त्यो हिसाबमा धेरैले आफूलाई एउटा असुरक्षित महसुस गरिरहेका छन् कतिपय परिवारजनहरूले। र वास्तवमा यो जुन चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न होहल्लाहरू भइरहेको छ, यो वास्तवमा वास्तविक नै घटना हो या होइन है, अनि यो घटनाहरूको पछाडि के तथ्य लुकेको छ, साथै हामी एउटा साधारण जनमानिसहरू भइसकेपछि यी सुनेका खबरहरू लिएर, सामाजिक सञ्जालका खबरहरू लिएर साथै कतिको यथार्थ र सत्यता यसमा लुकेको छ यो जान्न पर्ने, साथसाथै आफू सुरक्षित कसरी रहन सकिन्छ, कसरी सचेत रहन सकिन्छ, यो विषय लिएर एउटा छोटो कुराकानी हाम्रा माझमा श्री राजु नेपाली हुनुहुन्छ, जसले मानव तस्करी अनि विभिन्न अरू मानव कल्याण विषय लिएर विभिन्न कार्य धेरै लामो समयदेखि गर्दै आउनुभएको छ। अनि उहाँले आफ्नो छुट्टै संस्था रहेको छ डिइ डुवर्स, जसको माध्यमद्वारा धेरै हाम्रो पहाड क्षेत्रमा मात्र नभएर, तराई डुवर्स मात्र नभएर सम्पूर्ण भारतभरि नै साथसाथै हाम्रो छिमेकी देश नेपाल अनि भुटानहरूमा पनि उहाँले हाम्रो चेलीबेटीहरूलाई, विशेष गरी चेलीबेटीहरूलाई लगायत अन्य हाम्रा दाजुभाइहरूलाई पनि उद्धार गर्ने कार्यहरू उहाँले धेरै लामो समयदेखि गर्दै आउनुभएको छ। र जसको निम्ति उहाँलाई केही दिन अघि मात्र पनि भारत सरकार, बङ्गाल सरकारले उहाँलाई पुरस्कारले सम्मानित पनि गर्नुभएको छ। र यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र उहाँलाई सबैभन्दा पहिला स्वागत जनाउँदछु।
धन्यवाद।
र विशेष मैले अहिले नै हाम्रो दर्शकवृन्दलाई भने है, अहिले वर्तमानमा सामाजिक सञ्जाल खोले कि प्रतिदिन कोही न कोही हराएको है, कोही स्कुलबाटै हराएर गएको, कोही विभिन्न घरबाट हराएको, कोही खेल्दा खेल्दै हराएको, यस्ता खबरहरू चारैतिर फैलिरहेको छ। र अनि हालैमा एकदमै व्यापक रूपमा फैलिएको चाहिँ साना नानी इशान गुरुङको रहेको छ। अनि मैले सुन्नमा आएको यो इशान गुरुङलाई खोज्ने जुन चाहिँ एउटा टिम तयार गरिएको छ, त्यसमा एउटा स्वतन्त्र रूपमा हजुरलाई पनि समावेश गरिएको छ। र त्यही उसमा इशान गुरुङको वर्तमानसम्मको अपडेट के कस्तो रहेको छ?
इशान गुरुङ जुन दिन हरायो त्यसै दिनदेखि दार्जिलिङ जिल्ला पुलिस लागि परेको छ यो काममा।
हजुर।
अनि दार्जिलिङ जिल्ला पुलिसको अहिले फोकस नै इशान गुरुङ कहाँ छ खोज तलासको लागि उनीहरू समर्पित भइसकेको छ। अनि तर बेलुकीको समयमा के भयो भन्दा हामीलाई चाहिँ अर्कै खबर आएको थियो।
हजुर।
10 माइल फरेस्टबाट रोडको साइडबाट बल्छी खेल्दै गरेको बेलामा इशान गुरुङलाई चाहिँ उयसले एम्बुलेन्समा हालेर लग्यो भन्ने हाम्रो दिमागमा हालिदियो।
हजुर। दिमागमा।
अनि हामीलाई त्यो खबर आउने बित्तिकै हाम्रो फोकस भयो एम्बुलेन्स, चारैतिर एम्बुलेन्सको मात्रै हेर्नु थाल्यौँ हामीले।
एम्बुलेन्स, हजुर।
तर वास्तवमा एम्बुलेन्सले लगेको थियो कि ट्रकले लगेको थियो कि बसमा गयो या सानो गाडीमा गयो, यो कसैलाई पनि थाहा छैन, निश्चित रूपमा चाहिँ थाहा छैन।
होइन, त्यो कतिवटा भिडियो अब सामाजिक सञ्जालमा फैलिआएको थियो नि कि एम्बुलेन्सले हाले त्यहाँ,
सबै बकवास हो, सबै बकवास हो। जसले पाए त्यसले नै हाल्दै जाँदैछ। यसले गर्दाखेरि पुलिसलाई काम गर्नु बाधा भयो।
बाधा भइरहेको छ।
त्यो समयमा पुलिसहरूले पनि त्यही काममा छानबिन सुरु गरेको थियो, त्यही प्रकारले जस्तो आउँछ त्यस्तै।
त्यही प्रकारले नै
तर समयमा पुलिसलाई छानबिन गर्ने मौका पुलिसले पाएको भए सायद यति बेलासम्म नि इशान गुरुङ पाइसक्थ्यो।
हजुर। र वास्तवमा अब अहिलेसम्मको अपडेट अनुसार इशान गुरुङ किडन्याप भए, अब प्रायः त किडन्याप भइसकेपछि फिरौतीको कुराहरू, विभिन्न कुराहरू आउँछन्, यस्ता कुराहरू अहिलेसम्म सायद पक्षले आएको छैन।
ज्यू, केही पनि छैन, केही पनि छैन। र यो अपहरण पनि भन्न मिल्दैन जबसम्म पुख्ता रूपमा प्रमाण हातमा आउँदैन, यसलाई अपहरण भन्न मिल्दैन।
र हजुर, जबसम्म पुख्ता रूपमा। हजुर
प्रायः जस्तो चाहिँ नर्थ बेङ्गालमा अपहरणको काण्ड कम्ती छ,
हजुर हजुर, एकदमै एकदमै। अनि त्यो पनि अब छोरा मान्छेलाई प्रायः अलिक कम्ती नै रहेको छ है।
कम्ती नै हुन्छ,
र अहिलेसम्मको जुन चाहिँ अपडेट उहाँ आफै पनि यस जुन चाहिँ सङ्गठन एउटा तयार गरिएको छ, दार्जिलिङ पुलिसको अधीनस्थ एउटा टिम तयार गरिएको छ, जुन टिमले इशान गुरुङको केसलाई ह्यान्डल गरिरहेको छ अनि खोजबिन चलिरहेको छ। र जुन टिममा स्वतन्त्र एउटा व्यक्तित्वको रूपमा उहाँ पनि राजु नेपालीज्यू पनि यसमा समावेश हुनुहुन्छ। अनि म यहीँबाट दर्शकहरूलाई साथै सामाजिक सञ्जालमा रहनुहुने विभिन्न व्यक्तित्वलाई म अनुरोध पनि गर्न चाहन्छु, पक्का पुख्ता नभएसम्म त्यस्ता भिडियोहरू नहालिदिनुहोस्, जसले गर्दाखेरि एउटा केसलाई अर्कै दिशातर्फ मोडेर जान्छ, जसले गर्दाखेरि है एउटा जुन चाहिँ जाँच पडताल जुन गोरेटोमा जानुपर्ने त्यसको सट्टा अर्कै गोरेटोमा गएकोले गर्दाखेरि 2 दिनमा समाधान हुने केसलाई महिना दिन लाग्न जान्छ।
अर्कोतिर जान्छ।
र यदि तपाईँ कहाँ त्यस्ता पुख्ता प्रुफ छ भने तपाईँले त्यसलाई सामाजिक सञ्जालमा हाल्न अगाडि सम्बन्धित निकाय जस्तै पुलिसहरू उहाँलाई निकायलाई हजुर देखाउनुहोस् है, दिनुहोस् उहाँलाई, ताकि उहाँलाई त्यो केस सल्भ गर्नमा धेरै सुविधा होस्।
हाल्नुभन्दा पनि सम्बन्धित निकायलाई दिएको राम्रो
नत्र भने के हुन्छ भने जति मेरो जानकारी छ यस्ता भिडियोहरू हाल्नाले यदि अपहरण भएको हो भने पनि अपहरणकर्ता सचेत भइहाल्छ है।
भइहाल्छ,
त्यही हिसाबले उनीहरूले आफ्नो अर्को रणनीति तयार गर्छ, जुन रणनीतिको बारेमा तपाईँलाई पनि थाहा हुँदैन अनि केसलाई ह्यान्डल गर्ने निकायहरूलाई पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि अझ धेरै समय लाग्न जान्छ, जुन समय कोही बेला नराम्रो परिस्थिति पनि त्यसले सिर्जना गर्छ।
पक्का कुरा हो,
यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूका पुख्ता यस्तो केही छ, इशान गुरुङ बारेमा केही पाउनु हुँदैछ, अहिले त जताततै डिजिटल युग छ, पाउनु सक्नुहुन्छ र पाउनुभयो भने पहिला त्यसलाई सामाजिक सञ्जालमा हाल्नभन्दा अगाडि तपाईँले सम्बन्धित निकायलाई त्यसलाई दिनुभयो भने यदि त्यो सठिक भिडियोहरू हो र सठिक जानकारी हो भने उहाँलाई निश्चय नै सहयोग हुनेछ, जसको कारणले गर्दाखेरि पीडित पक्षलाई पनि एउटा ठुलो राहत मिल्नेछ।
राहत हुनेछ।
र यो अनुरोध म गर्दै फेरि म उहाँलाई सोध्न चाहन्छु, अहिले वर्तमान समयमा हामीले हेऱ्यौँ भने जताततै है यो केटाकेटी हराउँदै अब एउटा के भनौँ ट्रेड नै चलेको जस्तो भइरहेको छ।
हल्ला छ अहिले।
हजुर, सामाजिक सञ्जालमा त चारैतिर प्रतिदिन खोल्यो भने कोही न कोही हराएको एउटा खबर हामी भेट्नमा पाइरह र यसको वास्तविक सत्यता भनौँ होइन, यो वास्तवमै यस साँच्ची नै हराउँदैछ, किनकि तपाईँ यही सम्बन्धित कार्य गर्नुहुन्छ, त्यसले गर्दाखेरि यो वास्तवमै हराउँदैछ या यसको वास्तविक सत्यता चाहिँ के रहेको छ तपाईँको व्यक्तिगत विचारमा
यो व्यक्तिगत विचारमा मात्र होइन, वास्तवमा यो हो कि कहीँबाट हराएको चाहिँ छैन।
र कार्यको अनुभवमा? हजुर हजुर
म उदाहरण दिन्छु तपाईँलाई। तपाईँ गोरुबथानमा हुनुहुन्छ भने हराइ कि हराएन यहाँको पुलिस स्टेसनलाई थाहा हुन्छ।
हजुर
यदि तपाईँ कालिम्पोङ सहरमा हुनुहुन्छ भने कालिम्पोङको पुलिस स्टेसनलाई थाहा हुन्छ, पेदोङमा छ भने पेदोङको पुलिस स्टेसनलाई थाहा हुन्छ।
हजुर
तर कुनै पुलिस स्टेसनमा नानी हराएको या नानीमाथि हमला भएको पुख्ता जानकारी, पुख्ता सबुत छैन त हामी कसरी भनौँ कि यो जग्गाबाट यति नानीहरू हरायो अरे, होइन?
हजुर
नानीलाई पोको पार्दै बोरामा हाल्दै लाने गिरोह पनि छैन यहाँ।
हजुर
अनि त्यस्तो सजिलोसँगले नानीलाई अपहरण गर्न माध्यम पनि छैन, बाटै छैन यहाँ, कारण हुनु पर्यो नि त।
हजुर, एकदम एकदम हजुर।
र जति अहिले यो हल्ला हुँदैछ नि, ज्यू
तर अब यस्तो भन्ने छ नि है, हामी यो क्षेत्र भनौँ, हाम्रो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, गोरुबथान यो क्षेत्रहरू है, विशेष गरी एउटा सिमाना क्षेत्र छन्, जस्तो भुटान हाम्रो एकदमै नजिक रहेको छ, नेपाल एकदमै नजिक रहेको छ, उतापट्टि हेऱ्यो भने बिहार पनि नजिकै छ है।
ज्यू ज्यू
र धेरैले के भन्छन् भने अब सिमाना नजिक भएकोले गर्दाखेरि यहाँबाट नेपाल तस्करी गरेर नेपालदेखि उता बिहार तस्करी गरेर बिहारदेखि उता, र यो प्रकारको एउटा अफवाह पनि छ।
ज्यू,
र यसको पछिको सत्यता के छ?
यस्तो सजिलो फर्सी र इस्कुसको मुन्टा लिएर हिँडे जस्तो केटाकेटीलाई होइन।
हजुर,
तपाईँ नेपालमा पस्नुहुन्छ भने प्रत्येक व्यक्तिको आधार कार्ड, भोट कार्ड सो गर्नुपर्छ त्यहाँ, होइन?
एकदम एकदम, हजुर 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 हजुर
त्यहाँनिर चेकिङ हुन्छ कुनै पनि नाकामा, त्यो सजिलो छैन। तपाईँ बिहारमै लाँदैछ भने पनि कुन चाहिँ गाडीबाट लाँदैछ, हरेक जग्गा जग्गामा नाका छ, कहाँबाट लाने, उडाएर लाने बाटो छैन, गुड्ने त तलै बाटो कहीँ पनि छैन।
हजुर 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 हजुर
भुटानमा लानु दिँदैन, बङ्गलादेशमा एकदमै प्रतिबन्धित।
हजुर एकदम, हजुर हजुर,
अनि त्यसकारण अन्तर्राष्ट्रियमा होस् या इन्टर स्टेटको बोर्डरमा होस्, नानी यसरी चट्टै लिएर जाने सम्भावना चाहिँ छैन, कम्ती, एकदमै कम्ती हो।
एकदमै कम्ती छ। हजुर, हजुर।
हुँदैन।
र दर्शकवृन्द, यो प्रश्न मैले उहाँलाई तेर्साएको, हामी धेरैजना भ्रमित बनिरहेका छौँ है, किनकि हामी सबैको हातमा अहिले सामाजिक सञ्जाल छ, मोबाइल छ, एन्ड्रोइड फोन र सामाजिक सञ्जालमा हामी सबैजना लिप्त नै छौँ।
ज्यू।
अनि त्यहाँ आएको सम्पूर्ण खबर सत्य हुन्छ भन्ने छैन।
हुँदैन, एकदमै हुँदैन।
तर त्यसले एउटा बेग्लै आतङ्कको परिवेश सिर्जना गरेको चाहिँ हामीले देखेका छौँ र त्यही कुरोहरूलाई अलिकति भए पनि हाम्रा जनमानसलाई सचेत गर्नका निम्ति मात्र यो भिडियो तयार गरिँदैछ।
ज्यू।
र त्यसरी नै है, अब अन्तिम प्रश्न गरेर भिडियो लामो गर्न चाहन्न म है। अन्तिम प्रश्न, धेरै जनमानसले यो भिडियो हेरिरहनु भएको छ अनि धेरैजनाले यो बारे सचेत पनि हुनुहुन्छ, सोचिरहनु भएको छ। र विशेष अहिले एउटा अझै छ कि धेरै एउटा हालैमा दुईवटा भिडियो एकदमै के भाइरल भइरहेको थियो है, जस्तो कि एउटा साधु बाबाहरूको, उहाँहरूसित एकदम पस्नै नदिनु, गाउँघरमा है सचेत रहनु, उनीहरूले नै टिप्नु सक्छ नानीहरू, एउटा त्यो, एउटा अब अलिकति त्यो चाहिँ इन्टरनेसनल कुरा भइगयो, हाम्रा पाकिस्तानी आतङ्कीहरू दुईजना तिनजनाको फोटो एकदमै भाइरल गर्दै त्यो उहाँहरू पस्ने कुराहरू छ। र यस्तो उसमा यो परिवेश जब सामाजिक सञ्जालमा फैलिँदाखेरि साधारण जनमानसलाई अलिकति भए पनि डर लाग्छ है।
डर छ, त्रास भइरहेछ।
अब एकपट्टि भक्ति छ साधुहरूप्रति, अर्कोपट्टि यो प्रकारको भिडियो फैलिँदा डर छ है। र यो परिवेशमा हाम्रा जनसाधारणहरूलाई तपाईँ के भन्नुहुन्छ? एउटा जनचेतनामूलक तपाईँ कार्य गर्दै आउनुभएको छ, तपाईँ यसरी नै सामाजिक कार्यमा लिप्त हुनुहुन्छ, जुन कार्यले यही सम्बन्धित रहेको छ तपाईँको सम्पूर्ण कार्य नै। र यस आफ्नो यत्रो वर्षको कार्यको अनुभवको आधारमा चाहिँ हाम्रो जनसाधारणलाई के सुझावहरू राख्न चाहनुहुन्छ?
सुझाव यो दिन चाहन्छु कि तपाईँकोमा कुनै पनि केही कसैले भिडियो सेयर गर्यो भने तपाईँ नअत्तालिनुहोस्, हतार नगर्नुहोस्। यो औँलालाई, दिमागलाई र मोबाइललाई बसमा राख्नुहोस्, कन्ट्रोलमा राख्नुहोस्। हतार गरेर कसैलाई सेयर नगर्नुहोस्। यदि तपाईँकोमा कुनै क्लु आयो, केही शङ्कास्पदको कुराहरू आयो भने तपाईँ नजिकैको पुलिस स्टेसनमा गएर तपाईँले पुलिस अफिसरको, अधिकारीहरूको सहयोग लिन सक्नुहुन्छ। तर अफवाह फैलाउनुमा तपाईँ अगाडि नबढिदिनुहोस्। प्रत्येक नागरिकलाई, प्रत्येक परिवारलाई म यही सन्देश दिन चाहन्छु, आफ्ना केटाकेटीहरूलाई पनि ख्याल गर्नुहोस्। सबै हराएका हुँदैनन्, तर मोबाइल सोसियल मिडियाबाट हुने अफवाहका कुराहरूबाट चाहिँ तपाईँ आफै पहिला आफ्नो परिवारबाट आफैलाई बचाउने काम लाग्नुहोस्, सेयर नगर्नुहोस्।
हुन्छ। र म सम्पूर्ण जनसाधारणलाई यही भन्न चाहन्छु, सचेत रहनुहोस् अनि सुरक्षित रहनुहोस्। र यति भन्दै विशेष आजका अतिथि हाम्रा राजु नेपालीज्यूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु यो जानकारीमूलक कुराहरू हाम्रो अगाडि राखिदिनु भएको निम्ति।
धन्यवाद।
वर्तमान परिस्थिति जो भइरहेको छ यसलाई लिएर हामीले यो छोटो एउटा जनचेतनामूलक एउटा भिडियो तयार गरेका छौँ। म आशा गर्छु यसले निश्चय पनि सम्पूर्ण जनमानसलाई लाभ पुग्नेछ। र म तुफान सुब्बा यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।